पुरै महल खाली रहेछ। अनि कस्तो लागिरहेको राजा?
यस्तो सुनसान ठाउँ, दिउँसै तर्साउला जस्तो ठाउँ रहेछ, सुनसान भएर सब खाली खाली भएर। बनाउनेले पनि घाटा लागेर बिचरा आत्महत्या गरे।
हो कसम भने यति ठुलो महल छ, यति ठुलो महल छ, पुरै बिल्डिङहरू है, तर जताततै सुमसाम छ कि, अझ पुरै भिआइपी छ पुरै। हेलो मेरो दाजुभाइ तथा दिदीहरू, के छ सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। आजको घुमघाम भने नर्थ गेट महल, हामी बस्ने रुमबाट करिब करिब आधा एक घन्टाको बाटो चाहिँ हामी गाडीमा जाँदैछौँ घुम्नको लागि। तपाईँहरू भिडियो पुरा हेर्नुहोला, अन्तिमसम्म जोडिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिन नबिर्सिनु होला। आजको टपिक चाहिँ यस प्रकारको रहेको छ। मेरो ब्याङ्क एकाउन्ट ओपन गरेको हुनाले म चाहिँ एटिएम उता आइसकेको छ अफिसमा। डेलिभरी नहुने भएकोले चाहिँ म चाहिँ उतै जानुपर्ने भयो। आजको टपिक चाहिँ यस प्रकारको रहेको छ। ब्याङ्क एकाउन्ट भनौँ न, एटिएम ल्याएर चाहिँ आउने हो, गाडीमै जाने। उता चाहिँ महल पनि छ अरे, हामी अलिकता घुम्नेछु आज, के कस्तो हुनेछ त्यहाँको बारेमा तपाईँलाई जानकारी दिनेछु। पक्कै पनि तपाईँहरूको साथ अनि सपोर्ट भयो भने यस्तै यस्तै कडा भिडियो बनाएर ल्याउनेछु। आजको भिडियो चाहिँ यस प्रकारको छ। अब भने हाम्रो गाडी आइसकेको छ सायद, अब चाहिँ हामी गाडीमा जानेछौँ। अब हामी चाहिँ आज उहाँ मेरो साथी हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ मसँग। तिनजना थियौँ, एउटा साथी चाहिँ आज जानु भएन, अलिकता भनौँ न स्वास्थ्यले साथ नदिँदाखेरि चाहिँ उनी चाहिँ सक्दैन भन्नुभयो। अनि के छ सरकार, अनि आज हामी उता जाँदैछौँ होइन।
ठिकै छ, गर्मी अलि धेरै धेरै जस्तो लागिरह।
अनि गर्मीमा केही तातो चिसो चाहिन्छ भने भन्नु क्या अरे, उता गयो भने
गाडी हेर्नु पर्यो।
गाडी ए होइन। सो गाइस गाडी आएछ, के भन्छ अहिले? ए गाडी आइसकेको छ। हामी चाहिँ गाडीमा यतिखेर अहिले गाडीमा बसिसकेका छौँ। अबको लुक भने चाहिँ यस प्रकारको रहनेछ, ताकि यहाँको रोडहरू अनि बाहिर चाहिँ के कस्तो छ त यहाँको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म जोडिरहनु होला है सबैजना। सिस्टम हुन्छ विदेशमा चाहिँ गाडीहरू पनि है आफ्नो आफ्नो एउटा साइडमा हिँड्ने, त्यसपछि हरेक कुराहरू सीमित मात्रामा एउटा आफ्नो हिँड्ने स्पिडहरू त्यो हिसाबले हिँड्छ। अनि ब्रिजहरू चाहिँ हामी चाहिँ यो लोकेसनमा पुगिसकेका छौँ, जहाँ चाहिँ मेरो अलिकता काम थियो। अब चाहिँ हामी एकछिनपछि चाहिँ यहाँ भनौँ न एटिएम लिनुपर्ने काम थियो, त्यो चाहिँ लिएर चाहिँ बाँकी चाहिँ देखाउने छु। एकदमै अब भित्र चाहिँ बिल्डिङभित्र चाहिँ गएको छैन हामीहरू, बाहिर चाहिँ एकदमै सुन्दर रहेछ भनौँ न, एकदम भिआइपी भिआइपी बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू है, यस्तो छ यहाँको दृश्य चाहिँ। म चाहिँ साथीमा अनि यहाँ चाहिँ पछाडि यस्तो रहेको छ, एकदमै त खाली खाली नै छ, मतलब मान्छेहरू खासै त्यस्तो पब्लिकहरू चाहिँ छैन यहाँ। भर्खरै भर्खरै भनौँ न यहाँ त्यति धेरै हुन भयो जस्तो छ। बाँकी चाहिँ अब बिस्तारै बिस्तारै मान्छेहरू भरिन्छ होला। बिल्डिङहरू ठुल्ठुलो छ, तर यो साइडतिर त खासै मान्छेहरू छैन यहाँ। हेरौँ अब चाहिँ हामी चाहिँ अब भित्र जाँदैछौँ, एकछिनपछि फेरि तपाईँलाई देखाउनेछु। सो गाइस काम चाहिँ भयो, अब चाहिँ हामी यहाँ पुग्यौँ अनि घुम्ने भनेर आएको। उहाँ राजाले चाहिँ भनौँ न राजा अब पुरै महल खाली रहेछ। अनि कस्तो लागिरहेको राजा?
यस्तो सुनसान ठाउँ, दिउँसै तर्साउला जस्तो ठाउँ रहेछ, सुनसान भएर सब खाली खाली भएर। बनाउनेले पनि घाटा लागेर बिचरा आत्महत्या गरे।
हो कसम भने यति ठुलो महल छ, यति ठुलो महल छ, पुरै बिल्डिङहरू है, तर जताततै सुमसाम छ कि, अझ पुरै भिआइपी छ पुरै यस्तो कडा। तर यहाँ यस्तो छ। हो त्यही गाडीमा जाने त अहिले आएको गाडीमा
घर बसिहाल्नु कुरो।
त्यो त्यहाँनिर बस्छु म भन्थेँ, त्यहाँ त जाऊँ त्यहाँ सायद न मेरो कार्डमा फोन गर्नु भन्नु। यस्तो छ लुकहरू, बाहिर चाहिँ यस्तो स्विमिङ पुलहरू है, स्विमिङ पुल भन्दा नि यो पानीको सोको लागि होला छैन, अब त्यस्तो खेल्नु चाहिँ पाइन्न होला जस्तो लाग्छ मलाई। अनि बाँकी चाहिँ यता लुकहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदमै रोडहरू छ, भनौँ न एकदमै उ भइरहेको छ। यहाँ चाहिँ अब त्यस्तो गर्मी छ। महलको बाहिर चाहिँ यस्तो छ पुरै, भनौँ न पानीहरू चाहिँ नदिएर पुरै झाडहरू सुक्नु लागेको छ। अनि त बाबीहरू के के रोपेको रहेछ। अनि हाम्रो पनि अनुहारबाट पसिना आइसकेको छ। उहाँ राजाको त हेर्न सक्नुहुन्छ, एकदमै पसिना आइसकेको छ। गाडी बुक गर्दै हुनुहुन्छ उबर, कतिखेर आउँछ गाडी थाहै छैन, पसिना टपटपै चुहिरहेको छ। हामी चाहिँ अघि नै त्यो साइडतिर थियौँ, अहिले चाहिँ हामी यो साइडतिर आइसक्यौँ। यहाँ चाहिँ अगाडि बिल्डिङहरू यस्तो छ, गर्मीले लास्ट पोलिरहेको छ यार। भनौँ न ऊ हामी चाहिँ त्यो बिल्डिङमा काम थियो, अनि त्यसपछि त्यहाँ गएर त्यहाँबाट यता यता गएर हामी यो बिल्डिङको यता पछाडि पछाडि पनि अफिस रहेछ त्यहाँ। यस्तो यस्तो बिल्डिङहरू अरू पनि छ टन्नै त्यहाँभित्र पछाडिहरू सबै खाली रहेछ। अनि नाम चाहिँ महल रहेछ, फेरि महल भनेर आएको केही पनि होइन, त्यहाँ चाहिँ अलिकति हस्पिटल रहेछ त्यो बिल्डिङमा चाहिँ। उता मान्छेहरू चाहिँ अलिक फाटफुट फाटफुट, तर बाँकी खासै छैन। बाहिर उभिएको पनि करिब करिब लगभग एक आधी घन्टा हुन लाग्यो। गर्मीले भनौँ न गर्मीले मारिसकेको छ यार, यस्तो साह्रो गर्मी भएको छ। फाइनली धेरै लामो समयपछि हामी चाहिँ अहिले ट्याक्सीमा बस्न सफल भएको छौँ। बाहिर एकदमै गर्मी थियो, पसिनाहरू पनि टपक टपक चुहिरहेको छ, शरीर पुरै भुकिरहेको छ पसिनाले। भनौँ न बल्ल बल्ल चाहिँ उबर पाइयो। अब चाहिँ हामी यहाँबाट रुमतिर जाने तयारी भन्दा नि गाडीमा बसेको छौँ। अबको केही समयपछि हामी रुममा पुगिन्छ होला। तर बाहिर चाहिँ लास्टै गर्मी छ।
चाहिँ यहीँ हो। यो चाहिँ अलिकता गाउँले एरियातिर पर्छ। यहाँ चाहिँ एकदमै भनौँ न गर्मी छ जताततै आजभोलि बाहिर। यहाँको बाहिरको दृश्य चाहिँ यस्तो छ, जताततै खाली छ। गाडीहरू देख्न सक्नुहुन्छ पछाडि। मलाई एकदमै गर्मी भइरहेको छ। हामी भर्खरै ट्याक्सीबाट बाहिर उत्रेको, एकदमै गर्मी छ बाहिरतिर। फाइनली हामी अब भनौँ न एक आधी घन्टाको यात्रा गरेर ओके बाबाई लभ you all भन्न चाहन्छु सबैजनालाई।